ठीक है, दारू पी के बकर बकर कर रहा हूँ ना, मत करो। वो बहुत अच्छे से आता है भाई, टूरिस्ट हूँ Bro, listen carefully, tourist हूँ ना, don't try to be over smart, ठीक है।
भाइ छोडो, छोडो ना भाइ, छोडो। भाइ।
जो आप दारू पी के बकर बकर कर रहे हो ना, मत करो भाई।
कौन है ये लोग,
मैंने आपसे कुछ नहीं बोला, आप कह रहे हो गंदा मत करो, इतना कचरा पड़ा हुआ है।
कहां से आते हैं?
Don't try to be over smart bro, please, I requested you, I highly requested you, don't try to be over smart, don't try.
मेला क्यों किया? मैं मेला क्यों किया तूने?
तूने आप करके बात कर रहा हूँ ना, कॉल करूँ मैं?
हाँ छोड़ो छोड़ो, कॉल कर, छोड़ो, कॉल कर, call कर, कल कर भाइ।
वो भाई are you try भाई, फालतू पी के बकर बकर कर रहा हूँ यार।
मैले किन गर्नु यहाँनिर? अनि किन मैले चाहिँ गर्नु यहाँनिर?
के गर्यो उसले? के मैला गर्यो भन त?
अरे भाई कुछ मेरा इतना गंदा पड़ा है
जाँठा गोजीमा राख्न तेरो।
क्या?
छोड्यो छोड्यो अहिले।
4 रुपए की दारू पीकर बकर बकर कर रहा है।
हाम्रो सिक्किमको युवाहरूले टुरिस्टहरूलाई गरेको व्यवहार यहाँ मैले ल्याएर आएको छु है। र हाम्रो सिक्किममा टुरिस्ट आउनु किन कम्ती भएको दिनदिनै? यस्ता मत्थु भाइहरूले गर्दाखेरि, यस्ता मत्थु युवाहरूले गर्दाखेरि, यस्तो ट्यापे, यस्तो गाँजा खाने, ड्रग्स खाने केटाहरूले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किममा टुरिस्ट आउनु कम्ती हुँदैछ दिनदिनै। र यस्ता मत्थु भाइहरूले गर्दाखेरि, यस्तो डिसिप्लिन भएको केटाहरूले गर्दाखेरि चाहिँ आज हाम्रो जेट गाडी कुदाएर खाने ड्राइभरहरूलाई दिनदिनै दिनदिनै टुरिस्ट कम्ती आएर मार्का परेको चाहिँ यो भाइहरूको कारणले गर्दाखेरि आज बहुत दुःख लाग्दछ कि आज त्यो टुरिस्ट भाइले चाहिँ सिक्किममा मैले यस्तो एक्सपेक्ट गरेको थिइनँ भनेर चाहिँ उहाँले अपलोड गर्नुभएको छ। यति डरलाग्दो भाइरल भएको छ भिडियो। र यति डरलाग्दो त्यो ड्रग्स खाएर हो कि ड्रग्स खाएर हो कि यति साह्रो डरलाग्दो चाहिँ मुख छाडिरहेको छ, यति साह्रो टर्चर गरिरहेको छ हाम्रो के अरे त्यो टुरिस्ट घुम्न आउने टुरिस्टलाई चाहिँ। र म यहाँबाट भन्न चाहन्छु सबैजना हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले कान खोलेर सुन्नु होला, तपाईँहरूले देखि देखि अनदेखा नगर्नु होला। यो भाइ कुन चाहिँ कन्स्टिट्युएन्सीको, कुन चाहिँ एरियाको एमएलए साहब, मन्त्री साहबको चाहिँ यो के अरे कन्स्टिट्युएन्सीको चाहिँ यो भाइ हो। यो भाइलाई इमिडिएट एक्सन लिनुपर्छ, इमिडिएट एक्सन लिनुपर्छ। यस्ता गति छाडा भाइहरूले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किम गभर्मेन्टको बदनाम भइरहेको छ, आज के अरे टुरिज्म डिपार्टमेन्टको बदनाम भइरहेको छ, अनि मन्त्री मण्डलको पनि बदनाम भइरहेको छ, अनि हाम्रो सिक्किमको जनताको पनि बदनाम भइरहेको छ र सिक्किमकै डरलाग्दो बदनाम भइरहेको छ। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु यो नर्मल कुरा होइन। यति साह्रो मातेर चाहिँ यति साह्रो हाम्रो सिक्किममा आउने टुरिस्टहरूलाई चाहिँ के अरे यस्तो दग्दी दिनु हो, यस्तो मुख छाड्नु हो। कति घिनलाग्दो मुख छाडिरहेको छ त्यो भाइ, कति डरलाग्दो मातिरहेको छ। अनि यस्ता व्यक्तिहरूले गर्दाखेरि यो जस्तो यो मत्थु भाइहरू जस्तोले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किमको जेट गाडी खेद्ने टुरिस्ट खेपेर खाने ड्राइभर भाइहरूले चाहिँ गुरुजीहरूले चाहिँ दुःख पाइरहेको छ, फ्यामिली चलाउनु साह्रो परिरहेको छ। किन भन्दाखेरि चाहिँ यस्तो व्यवहार देखाएपछि हाम्रो सिक्किममा कहाँबाट आउँछ टुरिस्टहरू, कहाँबाट आउँछ? अनि बिचरा ड्राइभरहरूलाई चाहिँ आज हम्मे हम्मे परेको छ, इन्स्टलमेन्ट तिर्नु परे साह्रो परिरहेको छ, घर चलाउनु साह्रो परिरहेको छ। के को कारणले गर्दा भने चाहिँ यस्तो खालको डिसिप्लिन भएको भाइहरूले गर्दाखेरि हो। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, चाहे यो भाइ मेरो जति नै डरलाग्दो फलोवर्स होस्, मेरो 100मा 100 भिडियो नै 100% भिडियो नै मेरो लाइक कमेन्ट सेयर गरेको होस्, मिस्टर जोजोलाई केही मतलब छैन। तर यो भाइलाई चाहिँ एक्सन हुनुपर्छ, एक्सन लिनुपर्छ। कुन चाहिँ कन्स्टिट्युएन्सीको हो त्यो कन्स्टिट्युएन्सीको एरिया एमएलएले चाहिँ मिनिस्टर साहबहरूले चाहिँ यो भाइलाई खोजेर एकदम यसलाई थानामा लगेर चाहिँ यसलाई एक्सन लिएको हुनुपर्छ। म यहाँबाट यो भन्न चाहन्छु, यो सबैको आज हाम्रो सिक्किमको बदनाम हो, सिक्किमे जनताको बदनाम हो, सिक्किम सरकारको बदनाम हो। अनि कुन चाहिँ कन्स्टिट्युएन्सीको यो के अरे यो भाइ हो, त्यो कन्स्टिट्युएन्सीको एरिया एमएलए साहबको पनि बदनामी हो। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, एकदम सिरियसली यो भाइलाई लिएर चाहिँ यो भाइलाई चाहिँ पक्रेर चाहिँ यो भाइलाई चाहिँ एक्सन लिनुपर्छ। अनि चाहिँ अरूलाई के अरे यो भाइलाई एक्सन लियो भने चाहिँ अरू सिक्किममा रहेको अरू युवाहरूले पनि, हाम्रो युवाहरूले पनि के अरे बाहिरबाट आउने टुरिस्टहरूलाई त्यस्तो व्यवहार गर्दैन। यो घिनलाग्दो यति साह्रो त्यो हाम्रो टुरिस्ट घुम्न आउने टुरिस्टलाई चाहिँ के अरे त्यो भाइलाई चाहिँ यति नराम्रो घिनलाग्दो ट्रिट गरिरहेको छ, यति साह्रो त्यहाँ कुट्ला कुट्ला जस्तो गरिरहेको छ, मुख छाडिरहेको छ। त्यो अर्को साथी चाहिँ नभए चाहिँ कुटिहालेको छ है त्यहाँ। त्यसले गर्दाखेरि म यो कुन चाहिँ कन्स्टिट्युएन्सीको हो यो भाइ, जुन कन्स्टिट्युएन्सीको होस्, यो भाइलाई पक्रेर चाहिँ एकदम यो भाइलाई चाहिँ एकदम एक्सन हुनुपर्छ, एक्सन लिएर दिया जाओस् भनेर चाहिँ म यहाँबाट सारा सिक्किमको के अरे जेट गाडी कुदाउने ड्राइभरको तर्फबाट म माग गरिदिन चाहन्छु। किनभने यस्तो भाइहरू, यस्तो ड्रगिस भाइहरू, यस्तो मत्थु भाइहरूले चाहिँ गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किममा टुरिस्ट आउनु कम्ती हुन्छ। अनि म यहाँबाट हाम्रो सिक्किमको जनताको तर्फबाट पनि माग गरिदिन चाहन्छु, किन भन्दाखेरि हाम्रो सिक्किमको जनताको बदनाम हो यो, सिक्किमको बदनाम हो, सिक्किम सरकारको पनि बदनाम हो यो। आज हामीले चाहिँ देखि देखि कुन चाहिँ कन्स्टिट्युएन्सीको त्यो कन्स्टिट्युएन्सीको मन्त्री साहब एमएलए साहबहरूले चाहिँ देखि देखि अनदेखा नगर्नु होला। तपाईँहरूले खोजेर हुन्छ कि के गर्नुहुन्छ, यो भाइलाई इमिडिएट एक्सन लिएको हुनुपर्छ। यो त्यो टुरिस्ट घुम्न आएको टुरिस्टमाथि चाहिँ यस्तो व्यवहार गरेको कारणले गर्दाखेरि चाहिँ यो भाइलाई एकदम एक्सन लिनुपर्छ। हवस्, धन्यवाद।